2058 साल जेठ 19 गते शुक्रबारको राति राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, नवयुवराज निराजन, अधिराजकुमारी श्रुति सहितका 10 जनाका लागि कठोर काल बनेर निम्तिएको थियो। घटनामा राजा वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र शाह, राजपरिवारका सदस्यहरू शान्ति, श्रद्धा, जयन्ती र श्रद्धाका पति कुमार खड्ग विक्रम शाहलाई गोली हानेर।
आम हडताल गर्ने घोषणा गर्यो। तर यसरी त काम हुँदैन, माओवादी एक्लैले आन्दोलन गरेर केही पनि सम्भव हुँदैन भन्दै बाँकी पार्टीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने, माओवादीले घोषणा गरेको चक्काजाम र आम हडताल फिर्ता लिने र मिलेर अगाडि बढ्ने सम्झौता भयो र चैत्र 24 गतेबाट 3 दिनको आम हडताल सुरु भयो र यो नै दोस्रो जनआन्दोलनमा परिणत भयो। आन्दोलनको पहिलो दिनमा नै राजविराजमा पुलिसको लाठीबाट घाइते भएर एमाले कार्यकर्ता 50 वर्षीय दर्शनलाल यादवको मृत्यु भयो। जति सरकारले शक्ति प्रयोग गरेर आन्दोलनलाई रोक्ने प्रयास गर्यो, त्यति नै आन्दोलनमा मान्छेको सहभागिता पनि बढ्दै गयो। सुरुमा 3 दिनको लागि भनेर घोषणा गरेको यो आन्दोलन 3 दिन सकेपछि अनिश्चितकालको लागि घोषणा भयो। दिन बढ्दै जाँदै थियो, मान्छेको सहभागिता झन्झन बढ्दै थियो। श्री 5 को सरकार लेखिएको बोर्ड हटाएर नेपाल सरकार लेख्न थालियो। सिंहदरबारभित्रकै कर्मचारीहरूले पनि प्रदर्शन गर्न थाले। ज्ञाने चोर देश चोरको नाराहरू लाग्न थाल्यो। काठमाडौँ लगायत मुख्य सहरमा मात्र होइन, गाउँ गाउँमा पनि आन्दोलन चर्कियो। 19 दिन चलेको आन्दोलनमा काठमाडौँमा मात्र 10 लाख बढी मान्छेको उपस्थिति थियो भनिन्छ। सरकारले कर्फ्यू लगायो, मान्छेलाई रोडमा बाहिर नआउनु भन्यो। आन्दोलनको बारेमा समाचार लेखेको फोटो र भिडियो देखाएको कारण मिडियालाई नै कर्फ्यू पास पनि दिएन। अझै एम्बुलेन्सलाई पनि कर्फ्यू पास नदिएको कारण धेरैजना घाइतेहरूलाई पनि ठुलो गाह्रो भएको थियो। हस्पिटलहरू घाइते आन्दोलनकारीले भरिभराउ थियो। राजाकै पक्षमा रहेको सेनालाई पनि एउटा गुप्त सूचना आयो, आन्दोलनमा हात हतियारसहित माओवादीहरू पनि छन् र उनीहरूले पनि ठुलो हमला गर्न सक्छन् र यसलाई रोक्न सेनाले पनि बाटोमा काँडे तार लगायो। ट्याङ्क जस्तो।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि।
गरेको छु।
पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। राज्य शक्ति यही प्रतिनिधि सभा मार्फत प्रयोग हुने भएकोले देहायको घोषणा गर्दछ। दफा 1 व्यवस्थापिका सम्बन्धमा। उपदफा 1 नेपालको व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाद्वारा प्रयोग गरिनेछ। कानुन निर्माण गर्ने प्रक्रिया प्रतिनिधि सभाले निर्धारण गरे बमोजिम हुनेछ। उपदफा 2 संविधान सभाको मार्गमा अघि बढ्ने प्रक्रिया प्रतिनिधि सभाले आवश्यकता अनुसार निर्धारण गर्नेछ। उपदफा 3 प्रतिनिधि सभाको अधिवेशनको आह्वान र अन्त्य देहाय बमोजिम हुनेछ। खण्ड क प्रधानमन्त्रीबाट अधिवेशनको आह्वान र प्रधानमन्त्रीको सिफारिसमा सभामुखबाट अधिवेशनको समापन गरिनेछ। खण्ड ख प्रतिनिधि सभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भने प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यहरूले सभामुख समक्ष समावेदन गरेमा सभामुखले त्यस्तो अधिवेशन वा बैठक 15 दिनभित्र बस्ने गरी मिति र समय तोक्नुपर्नेछ। उपदफा 4 प्रतिनिधि सभाले प्रतिनिधि सभा नियमावली बनाई लागू गर्नेछ। दफा 2 कार्यकारिणीका सम्बन्धमा। उपदफा 1 नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब
मान्य सदस्यहरू, अब म नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको अवसरमा सम्माननीय राष्ट्रपति महोदयलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सम्माननीय अध्यक्ष महोदय, संविधान सभाबाट जनताका प्रतिनिधिले।
म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। 10-15 हजार मान्छे उफार्दैमा या अघि यहाँ भनिया जस्तो त्यो त सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ। त्यो दुस्साहसलाई हामीले भनेका छौँ ईँटको जवाब पत्थरले दिन माओवादी।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधेनेर कहाँबाट उधेनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ राजा हुनु।
मेरो देश डुब्ने लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ, मेरो देश डुब्ने।
नमस्कार साथीहरू, फेरि पनि म आज तपाईहरुको माझ एउटा भिडियो लिएर उपस्थित भएको छु। र यो भिडियो बनाउनुको त्यस्तो मुख्य कारण भन्दा पनि अब आज छुट्टीको दिन पनि, अनि त्यही भएर यसो बसी बेला केही गरौँ न त भन्ने हिसाबले बनाएको छु। र तपाईहरुलाई मैले यो भिडियोमा विगत 2058 साल जेठ 19 गतेदेखि 2081 साल फागुनको 25 गतेसम्मको केही भिडियो क्लिप्सहरू देखाएँ। र यति बेला हामी सामाजिक सञ्जालहरूमा हेरिराख्दाखेरि के साँच्चै नै गणतन्त्रको जग हल्लिएको हो त भन्ने विषयमा, यदि यो साँच्चै नै गणतन्त्रको जग हल्लिएको हो र यसलाई चाहिँ अब राजावादीहरूले लडाउने नै भयो यो गणतन्त्रको धरोहर भने के होला त? यदि साँच्चै नै यो आन्दोलनहरू चर्किँदै गयो भने, साँच्चै नै गणतन्त्र ढल्यो भने के होला त भन्ने विषयमा अलिकति आफ्नो व्यक्तिगत धारणाहरू म राख्छु। अब खास म त्यस्तो राजनीतिक विशेषज्ञ पनि होइन, न त म कुनै राजनीतिक कर्मी नै हो। साधारण एउटा मान्छे को नजरमा के होला त भनेर विगतको केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो पो हुन्छ कि भन्ने आफ्नो धारणा, व्यक्तिगत धारणा राख्दैछु। यसलाई तपाईँहरूले अन्यथा नलिनुहोला। मेरो विचारमा अब साँच्चै नै राजावादीहरूको आन्दोलन चैतको 15 गतेदेखि सुरु भयो भने के होला त? र यदि साँच्चै नै राजा आयो भने के होला त भन्ने विषयमा थोरै कुरा गरौँ है त। मेरो विचारमा के लाग्छ भने इनकेस यदि यो राजावादीहरूले आन्दोलन चर्काउँदै गयो र चाहिँ नि मुठभेडकै स्थितिहरू आउन थाल्यो भने सायद गणतन्त्रका पक्षधरहरू जो अहिले नेता, प्रधानमन्त्री, मन्त्रीहरू हुनुहुन्छ, राष्ट्रपतिहरू हुनुहुन्छ, उहाँहरूबिच एउटा सम्झौता होला। विगतमा भएको 12 बुँदे सम्झौता जस्तो उहाँहरूमा पनि सम्झौता होला र फेरि राजालाई पनि कुनै स्थान दिनुपर्छ भन्ने पक्षमा पुग्नुहुन्छ होला। र यदि त्यहाँ पुग्नुभयो भने अब यी आठ भाइहरू जुन मैले तपाईँलाई पिक्चरमा देखाएँ, ती आठ भाइहरू नै हुन्, उहाँहरू नै हो। अब भोलि राजा आयो भने फेरि प्रधानमन्त्री हुने र विभिन्न पदहरूमा बस्ने, उहाँहरूको आफ्ना आफन्तहरू बसाउने त उहाँहरूले नै हो। उहाँहरूको जीवनकालभरि त अरूले खासै चान्स पाउँछ जस्तो मलाई लाग्दैन। र त्यो हिसाबमा मैले व्यक्तिगत धारणाहरू विचार गर्दाखेरि के होला भन्दाखेरि उहाँहरूले त्यो सम्झौता गरेर अब राजावादीहरूले भनेको तिमीहरू गणतन्त्र पक्षधरहरूलाई हामी राजतन्त्र ल्याएर चाहिँ राजा फर्काएर चाहिँ जेलमा कोच्छौँ र चाहिँ नि तिमीहरूलाई चाहिँ हामी गिटी कुटाउँछौँ भनिराख्दाखेरि उहाँहरू बिचमा सम्झौता होला। अब ल तिमीहरू अब हामी आन्दोलन स्थगित गरौँ होइन, अब हाम्रा कमी कमजोरीहरू पनि अब तिमीहरूले चाहिँ हामी हाम्रो कमी कमजोरीहरूलाई लिएर तिमीहरूले हामीलाई पनि कारवाही गर्नु पाउँदैनौ र तिमीहरूलाई पनि हामी कारवाही गर्दैनौँ होइन। एउटा एक किसिमको सम्झौता गरौँ जसले तपाईँहरू र हामी दुवै पक्षलाई चाहिँ फाइदै होस् भन्ने किसिमले नै उहाँहरू जानुहुन्छ होला जस्तो लाग्छ। र यदि साँच्चै नै फेरि राजा ज्ञानेन्द्र हुनुभयो भने उहाँहरूले यही कामहरू गर्नुहुन्छ होला र उहाँहरू आठ भाइहरूले चाहिँ फेरि राज्यको विभिन्न पदहरू सम्हाल्नुहुन्छ होला। र उहाँहरूको बोली हैन र उहाँहरूको व्यवहार र उहाँहरूको आचरणहरू हेर्दाखेरि उहाँहरू खासै हामी सर्वसाधारण जनता र देशप्रति उहाँहरूको अभिव्यक्तिहरू सुनिँदैन। उहाँहरूको अभिव्यक्ति भनेको चाहिँ व्यक्तिगत रूपमा एउटा प्रतिशोधको भावना देखिन्छ र उहाँहरूको त्यो व्यक्तिगत प्रतिशोधको भावना चाहिँ उहाँहरूले पोखिराख्दाखेरि हामी साधारण मान्छेले यसो हेर्दा पनि लाग्दैन उहाँहरूले यो देश र हाम्रो जनताको हितमा यी कामहरू गरिराख्नु भएको छ भन्ने कुराहरू। त्यसैले अब उहाँहरूले देश र जनताको हितमा नसोचेपछि उहाँहरूले व्यक्तिगत रूपमा प्रतिशोधको रूपमा हामी तपाईँ हामी जस्तो बेरोजगार युवाहरूलाई प्रयोग गर्नुहुन्छ। जसरी 62-63 सालमा तपाईँ हामीलाई युज गरे र ती परिवर्तनहरू आए र ती परिवर्तनका लडाकुहरू अहिले कस्तो अवस्थामा छ भन्ने कुराहरू तपाईँ हाम्रो आँखा अगाडि छन्। उहाँहरू घाइते अवस्थामा भएकोहरूले उपचार पाउनु भएको छैन, होइन। सशस्त्र द्वन्द्वताका माओवादीका सेनाहरू जो लगभग 20,000 थियो भनिन्छ होइन, 19,904 जना, र उहाँहरू सेना समायोजन हुँदाखेरि सायद कति 6,000 या त 3,3500 कति सेना समायोजन भएर नेपाली सेनामा कार्यरत हुनुहुन्छ होला। र बाँकीहरूलाई अब उहाँहरूले के कति पैसा दिएर भन्न त सुन्नमा आएको अब 8 लाख रुपियाँ थियो भन्ने कुराहरू हो, कति लाख दिए। र अब त्यो उहाँहरूले पाएको पैसा, अब उहाँहरूलाई दिएको पैसा अब 8 लाखमा उहाँहरूले कतिले 4-5 लाख पाउनुभयो होला, कतिले 5 लाख पाउनुभयो, कसैले 2-2.5 लाख पनि पाउनु भएको कुराहरू सुनिन्छ होइन। अब त्यो पैसाहरू उहाँलाई क्यास दिनुभयो, अब उहाँहरूले अब खर्च गर्नुभयो, कतिले पैसा पाएको, अब उहाँहरूलाई कसरी यो पैसाको सदुपयोग गर्ने भन्ने कुराहरू पनि ज्ञान नभएको कारणले ल्याएर बाइक पनि कुद्यो, के के गरे र सके र लास्टमा भनेको चाहिँ तपाईँ हामी जस्तै खाडी मुलुकतिर आउनु पर्यो। अझै पनि त्यति बेलाको हाम्रो साथीहरू होइन, जो चाहिँ जनसेना हुनुहुन्थ्यो होइन, उहाँहरूको शरीरमा गोली बोकेर कुदिहिँड्नु भएको छ, उहाँहरूलाई कसले हेर्ने? अब उहाँहरूलाई प्रयोग गरेर होइन एउटा आशा देखाएर उहाँहरू त अब मन्त्री प्रधानमन्त्रीहरू हुनुभयो होइन, देश विदेशको हुनुभयो, भिआइपी भिभिआइपीको चाहिँ नि एकदमै लग्जरी जीवन चाहिँ बिताइराख्नु भएको छ उहाँहरूले होइन। अब त्यसरी हेर्दाखेरि र उहाँहरूले ती कुराहरू बिर्सिनु भयो जस्तो लाग्छ, जो जति बेला जङ्गलमा चाहिँ लडिराखेको कुराहरू होइन र त्यसपछि आएका परिवर्तन ल्याउनको निम्ति लडेका हाम्रा लडाकुहरूको अवस्था कस्तो छ भन्ने कुराहरू उहाँहरूले बिर्सिँदै जानुभयो जस्तो लाग्छ। र उहाँहरू यति बेला त्यो कुरालाई चाहिँ अब सम्झिन पनि चाहनुहुन्न होला जस्तो लाग्छ, किनभने अहिलेको उहाँहरूको चाहिँ सेवा सुविधा हेर्दा, उहाँहरूको चाहिँ अब जीवनशैली हेर्दाखेरि अब उहाँहरूले त्यो कुराहरू बिर्सिनु भयो र उहाँहरू यति बेला एकदमै व्यक्तिगत रूपमा प्रतिशोधको भावनाले अभिव्यक्तिहरू दिइराख्नु भएको छ। त्यसैले र यो उहाँहरूको व्यक्तिगत प्रतिशोधको निम्ति फेरि तपाईँ हामी उहाँहरूको ढाल बन्ने कि नबन्ने होइन, यो आन्दोलनमा तपाईँ हामीले अब भाग लिने हो भने तपाईँहरूले धेरै पटक विचार एकदमै सोच विचार गरेर भाग लिनुपर्ने हुन्छ। तपाईँहरूले देखेको पिक्चरमा देखेको ती आठ भाइहरूमध्ये उहाँहरू त पक्कै पनि आन्दोलन भइगयो भने होइन फ्रन्ट लाइनमा आएर गोली थाप्नु त तयार हुनुहुन्न। उहाँहरूको तालुमा चाहिँ नि ढुङ्गा त बर्सिँदैन होला, ढुङ्गा बर्सिने भनेको तपाईँ हाम्रो टाउकोमा होला होइन, नेपाल प्रहरीको लट्ठी बजारिने भनेको तपाईँ हाम्रै गोडामा होला होइन।
इनकेस परिआयो भने उहाँहरूले हानेको गोली बज्रिने पनि तपाईँ हाम्रै छातीमा होला होइन। तपाईँ हामी मरिगयो भने त सकियो होइन, तर घाइते भएर बाँच्नु पर्यो भने अहिले कस्तो अवस्था आउँछ। र यो विषयलाई तपाईँ हामीले मध्यनजर गर्दै विगतलाई पनि हेरेर होइन, जुन तपाईँहरूले ब्याकग्राउन्डमा देख्नुभएको यी भिडियोहरूलाई हेरेर पनि तपाईँहरूले आफूलाई अलिकति सम्हालिन सक्नुहुन्छ, किनभने तपाईँ हामीसँग जोस जाँगर छ यति बेला पनि। त्यो जोस र जाँगर हुँदाहुँदै तपाईँ हामीले होस पनि गुमाउनु हुँदैन। र यस्तो परिस्थितिमा तपाईँ हाम्रो गरिबीको फाइदा उठाउनुहुन्छ, तपाईँ हाम्रो अभावको फाइदा उठाउनुहुन्छ। यति बेला होइन तपाईँको सहरको गल्ली गल्लीमा तपाईँ हामी बेरोजगार युवा युवतीहरू चाहिँ कामको खोजीमा दिनभरि होइन भौतारिएर हिँड्नु परेको छ। अब त्यही सडकमा उहाँहरू चाहिँ होइन उहाँहरू चाहिँ भिभिआइपीको सवारी भनेर चाहिँ गाडी रोकेर होइन तपाईँ हामीलाई चाहिँ दुःख दिएर उहाँहरूको त्यस्तो काम गरिराख्नु भएको छ, त्यसरी उहाँहरू हिँडिराख्नु भएको छ। र एकदमै उहाँहरूको चाहिँ होइन लग्जरी जीवन देख्दाखेरि अब पक्कै पनि बेरोजगार तपाईँ हामी जस्तो युवाहरूलाई अब हामी चाहिँ कामको खोजीमा होइन सहरको सडकको पेटीमा होइन धुलो र मैलो सरी होइन चप्पल पड्काउँदै हिँडिराख्दाखेरि पक्कै पनि त्यस्तो कुराहरू देख्दाखेरि हामीलाई होइन एक किसिमको आक्रोश उत्पन्न हुनु त्यो स्वाभाविक नै जस्तो लाग्छ। र त्यसरी हामीले त्यो विचार गरेर अब आउने दिनहरूमा तपाईँ हामीले यस्ता कार्यक्रमहरूमा भाग लिँदै गर्दाखेरि अपनाउनु पर्ने तपाईँ हाम्रो संयमता र तपाईँ हाम्रो विवेकलाई चाहिँ एकदमै प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँ हामी सकभर यस्तो आन्दोलनहरूमा सहभागी नभएको राम्रो होइन। र यो आन्दोलनले तपाईँ हाम्रो फाइदा गर्छ जस्तो त मलाई पटक्कै लाग्दैन, न तपाईँ हाम्रो व्यक्तिगत फाइदा गर्छ, न त यो यस्तो आन्दोलन र यी विभिन्न झडपहरूले होइन देशको नै अवस्था परिवर्तन हुन्छ। यसरी गरेर आएको परिवर्तनहरू होइन त्यति राम्रो हुँदैन। पक्कै पनि तपाईँ हामी विभिन्न अरू देशहरूमा पनि हेर्न सक्छौँ र त्यस्ता यसरी आएका यी एकले अर्कालाई मारेर भएका परिवर्तनहरू त्यति उपयुक्त ठानिँदैन र ती उपयुक्त हुँदैन पनि। र त्यसैले तपाईँ हामी यो परिस्थितिमा कसरी जोगिने होइन, तपाईँ हामी कहिलेसम्म यी राजनीतिक दलका नेताहरूको ढाल बनेर हिँडिरहने होइन, तपाईँ हामी दिनभरि उहाँहरूको कार्यक्रममा भाग लिएर होइन उहाँहरूको भाषणमा ताली पिटेर घर फर्किँदाखेरि होइन तपाईँ हाम्रो घर परिवारको अवस्था कस्तो छ, कस्तो हुन्छ होइन, ती कुराहरूलाई पनि तपाईँ हामीले मध्यनजर गर्नुपर्छ। र त्यसैले यस्ता व्यक्तिगत प्रतिशोध साध्नको निम्ति उहाँहरू लडाइँ गरिरहेको मलाई चाहिँ महसुस हुन्छ। तपाईँहरूलाई कस्तो महसुस हुन्छ? र यदि तपाईँहरूलाई पनि साँच्चै नै यो यिनीहरूले एकअर्काको व्यक्तिगत प्रतिशोधको निम्ति नै यिनीहरू यी कर्महरू गरिरहेका छन् भन्ने जस्तो लाग्छ भने विचार गरेर यस्ता आन्दोलनहरूमा सहभागी हुनुहोला होइन। यदि अब तपाईँहरूलाई सहभागी नै हुनु मन छ र चाहिँ नि यसै गरेर देशमा परिवर्तन हुन्छ भन्ने जस्तो लाग्छ भने त अब तपाईँहरू सहभागी भएर ढुङ्गामुढा गर्नु पनि सक्नुहुन्छ होइन। एकले अर्कालाई अभद्र रूपमा चाहिँ तपाईँ हामी आफ्नो अभिव्यक्तिहरू दिएर होइन अघि बढ्न पनि सकिन्छ। अब देशमा अराजकता, राजनीतिक अस्थिरता होइन, देशमा अब जहिले पनि तपाईँ यी यस्ता कर्महरू गरेर चाहिँ होइन हामी हिँड्नलाई यो मजा लाग्छ भने त अब यसै गर्न पनि सकिन्छ। तर मेरो व्यक्तिगत विचारमा चाहिँ यस्तो यो आन्दोलन होइन मारपिटको कामले पक्कै पनि न त तपाईँ हाम्रो भलो हुन्छ न त यो देशको भलो हुन्छ। त्यसैले यस्ता आन्दोलनहरूमा होइन सहभागी हुन अघि तपाईँ हामीले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। तपाईँ हामीलाई युज गरेर राजनीतिक दलहरूले तपाईँ हाम्रो फाइदा उठाइरहेको हुन्छ र भोलि उहाँहरू चाहिँ राज्यको माथिल्लो निकायमा पुग्दा पनि उहाँहरूले खासै हामीलाई हाम्रो निम्ति केही गरिदिनुहुन्न र त्यसको निम्ति तपाईँ हामीले आफ्नो निम्ति आफै गर्नुपर्छ। उहाँहरूले बसेर होइन राज्यको विभिन्न निकायमा बसेर उहाँहरूले विधि विधान नीति र नियमहरू बनाइदिने हो होइन, र त्यसमा त्यसको चाहिँ होइन फलो गर्दै तपाईँ हामीले आफूलाई सभ्य नागरिक होइन, शिक्षित नागरिक र परिश्रमी र एक किसिमको चाहिँ तपाईँ हामी चाहिँ होइन विवेकशील नागरिक हुनु जरुरी छ होइन। अब यति बेला तपाईँ हामी के देख्छौँ भने विभिन्न राजनीतिक दलहरूको अभिव्यक्तिहरू हेर्दाखेरि होइन तपाईँ हामीलाई पनि लाग्छ कहिलेकाहीँ त होइन राजनीतिक दलको अब वरिष्ठ भनेका होइन नेताहरूकै अभिव्यक्ति हेरिराख्दाखेरि तपाईँ हामीलाई घृणा लाग्छ उहाँहरूप्रति होइन। उहाँहरू त्यस्तो उच्च स्थानमा भएको मान्छेहरूलाई देख्दा, उहाँहरू बोलेको सुन्दा त हाम्रो श्रद्धाले उहाँहरूप्रति हाम्रो शिर निहुरिनु पर्ने हो नि, तर किन यसरी आक्रोश उहाँहरूप्रति तपाईँ हाम्रो जागिरहेको छ त भन्दाखेरि उहाँहरूको अभिव्यक्ति कहिले पनि यो देश र जनताको हितमा छ जस्तो लाग्दैन। उहाँहरूको अभिव्यक्तिले उहाँ मात्रै प्रतिशोध देखिरहेको छौँ र त्यसैले उहाँहरूले त्यो व्यक्तिगत प्रतिशोधको निम्ति तपाईँ हामी बलिको बोको हुनु जरुरी छैन। मेरो व्यक्तिगत विचारमा तपाईँ हामीले यस्ता कुकर्महरूमा साथ नदिएर होइन उहाँहरू चाहिँ वार्ताको माध्यमबाट पनि उहाँहरूले यी कामहरू गर्न सक्नुहुन्छ होइन। तर तपाईँ हामीले चाहिँ उहाँहरूले बजाएको सिट्टीको भरमा चाहिँ उहाँहरूलाई चाहिँ साथ दियौँ भने उहाँहरू चाहिँ झन् साह्रो बौलाउनुहुन्छ र चाहिँ नि तपाईँ हामीलाई प्रयोग गर्नुहुन्छ र तपाईँ हाम्रो फाइदा होइन उहाँहरूले लिनुहुन्छ। र तपाईँ हामीले गरेको आन्दोलनले ल राजा आउला र त्यसपछि होला के त होइन, फेरि चाहिँ अहिले भएको संविधानहरू विघटन होला, फेरि संविधान फेरि बनिला अनि उहाँहरू फेरि उच्च स्थानमा बस्नुहुन्छ होला, अनि तपाईँ हामी चाहिँ होइन धुलो टकटकाउँदै घरमा गएर गाउँघरमा गएर त्यही होइन चौतारीतिर उत्तानो फर्केर सुत्ने अनि पासपोर्ट बनाउने अनि यस्तै खाडी मुलुकतिर आएर 15-20 हजारमा हल्लिने होइन, जिन्दगी बर्बाद, सबै कुरा बर्बाद हुन्छ। त्यसैले त्यस्तो यो बर्बादीलाई उहाँहरूले हाम्रो बर्बादी बनाउनु खोज्दा खोज्दै उहाँहरूलाई साथ दिएर उहाँहरूको पछि चाहिँ तपाईँ हामी नलाग्दाखेरि राम्रो र सोच विचार गरेर आउने उहाँहरूले घोषणा गर्नुभएकै आन्दोलनहरूमा भाग लिनु जरुरी छ। र उहाँहरूले चाहिँ तपाईँ हामी भाग लिँदै गर्दाखेरि उहाँहरूले हाम्रो व्यक्तिगत जीवधनको सुरक्षा पनि उहाँहरूले गर्नुपर्छ होला जस्तो लाग्छ। नत्र भने त तपाईँ हाम्रो हालत विगतका लडाकुहरूको या त विगतमा लडेका ती आन्दोलनकर्ताहरूको अवस्था कस्तो छ भनेर पनि बुझिन्छ। त्यस्तै नहोला तपाईँ हाम्रो भन्न सकिँदैन, किनभने उहाँहरूले विगतको घाइतेहरूकै उपचार गर्नुभएको छैन भने उहाँहरूको अवस्था त्यस्तो छ भने भोलि तपाईँ हामीलाई पनि उहाँहरूले त्यस्तै अवस्थामा लगेर छोडिदिन्छ र बिचरा मर्नेलाई उहाँहरूले हार्दिक श्रद्धाञ्जली भन्नुहुन्छ र घाइतेहरूलाई आएर यसो सुमसुम्याएर होइन ल तपाईँ निको हुनुहुन्छ चिन्ता नलिनुहोस् भन्नु मात्रै उहाँहरूले सक्नुहुन्छ, गर्नु केही सक्नुहुन्न। त्यसैले यस्ता कुराहरूमा हामीले यी भाग लिनु अघि धेरै सोच विचार गरेर अब तपाईँ हामी भाग लिनुपर्छ, नत्र भने सकभर नलिँदा पनि राम्रो हुन्छ। उहाँहरूलाई हामीले यस्ता आन्दोलनहरूमा भाग लिएर उहाँहरूको चाहिँ ढाल बनेर होइन तपाईँ हामी चाहिँ प्रयोग भइरहनुभन्दा बरु आफ्नो काम गरौँ होइन, उत्तमशील बनौँ र विवेकशील बनौँ होइन, आफ्नो काम गरौँ। तपाईँ हामी चाहिँ चोक चोकमा क्यारम बोर्ड खेल्नु, तास खेल्नु होइन भन्दा बरु आफ्नो घरको कामहरू गरौँ। 10-12 घन्टा नभए पनि दिनमा 8 घन्टा तपाईँ हामी आफ्नो काम गरौँ। त्यसो गर्दाखेरि केही न केही हुन्छ। यो बेकारमा उहाँहरूको यो आन्दोलनहरूमा भाग लिएर होइन तपाईँ हामीले चाहिँ हाम्रो भविष्य बर्बाद पार्नुभन्दा होइन नपार्नु राम्रो भन्दै यो आजको बसाइ को बिच म मार्न चाहन्छु। र यो भिडियो राम्रो लागे होइन अब सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
म त्यस्तो धेरै अब बोल्नु जान्ने मान्छे त होइन, तर कोसिस चाहिँ गर्दैछु। र यी कोसिसमा तपाईँहरूले दिएको सल्लाह सुझावले अझै म निखारता ल्याउनेछु भन्दै आजको यो बसाइबाट यहाँहरूसँग बिदा भएँ। सबैलाई नमस्कार।